Hello everyone, good morning from Madras hotel room. अब न मलाई उठ बिचरालाई भुइँमा सुताइदियो हामीले भन्नु होला है, होटेलले हो क्या। हामीले चाहिँ तिनजना अट्ने बेड भएको रुम दिए भनेको यहीँ ल्याएर अनि बेड थपिदिन्छु भनेर भुइँमा बेड थपिदिँदा अनि त्यही भएर अब न म सुत्छु दाइ भुइँमा भन्ने पुरै हस्पिटलको जस्तो निलो तन्ना र त्यो ओछ्याएर सुतिर त्यो निलो तन्ना र त्यो ब्ल्याङ्केट त्यस्तै नै ल्याएर दियो। के गर्नु, अब होटल त फुल प्याक, रेसरहरू सबैजना यहीँ रहेछ, सबभन्दा नजिकै होटल। अब फ्रेस भइसक्यो म चाहिँ बिहान लाएर उठेर 7 बजे बिहानको। अब ब्रेकफास्ट हानेर अनि ट्र्याक चल्दिस। दादा यहाँ फ्रेस हुने तर्खरमा यहाँ के हेर्दै हो?
भलक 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 भलक।
ए हाम्रै हो, हाम्रै भलक हेर्दै हुनुहुन्छ। तपाईँहरूले हेर्नुभएको भएन, तपाईँहरू गएर हेर्नुहोस्। हिजोको अस्तिको यहाँ आएको अनि त्यसपछि फर्स्ट डेको हालिसकेँ मैले। फर्स्ट डेको चाहिँ अब त्यति ट्र्याकहरूको चाहिँ मेन भनेको जे मेन चिज हो त्यो चाहिँ हाल्न पाएको छैन, आज चाहिँ हाल्ने हो। गोप्रो मैले अगाडिको टी ह्यान्डल बारमा राखिसकेँ, जे होस् ट्र्याकको लेआउट र अगाडिको वाला चाहिँ आउँछ, मिटर र अगाडिको वाला, त्यसमा त्यो हाल्छु म आजकोमा। जे होस् खिच्ने हो आज चाहिँ। अनि आज अलिक कुदाइन्छ पनि, हिजो अलि पुरा यता त्यता गोलमाल भइरहेको थियो हिजो, त्यहाँमाथि लडियो पनि, आज लडिँदैन पनि, मस्त कुदाइन्छ पनि अनि इम्प्रुभ पनि गरिन्छ। आज अलिकति गाह्रो चाहिँ छ मलाई अब आज स्टक रेस सेटमा जानुपर्छ, हिजो क्र्यास भएर, त्यही भएर त्यसमा हल्का गाह्रो चाहिँ हुन्छ, किन R3को सेटअप टुररवाला छ अलि, त्यही भएर त्यो अलि गाह्रो हुन्छ। ठिकै छ तर हानिन्छ। ल अब ब्रेकफास्ट गर्न जाँदा भेटौँ ल, सबजना फ्रेस भएर ड्याङ्ग। म चाहिँ भइसक्यो, दुईजना दादाहरू यहाँ बाँकी। अब ल ल ल ल फ्रेस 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 हौँ फ्रेस हौँ। ल एभ्री वान रेडी। हामी आज नेपालको जर्सीमा टिम मोटो वर्ल्ड ARA Nepal सबजना एउटै जर्सीमा आज चाहिँ। आजदेखि रेस विकेन्ड सुरु। अब आजदेखि डकुमेन्टेसन अनि त्यसपछि अफिसियल प्र्याक्टिस सुरु। अब यहाँबाट हामी ब्रेकफास्ट खान जाँदै रुमबाट सब रेडी भएर निस्केर माल सामान बोकेर अनि ब्रेकफास्ट हानेर। कस्तो हावा लागेको यार बिहानै आज त, डेन्जर हावा लागिरहेको छ, चुचो हावा लाग्यो यार, विन्ड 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 मोर। अब ब्रेकफास्ट ट्याङटुङ हानेर अनि त्यसपछि चल्दिस ट्र्याक ओला पोला गोला गरेर। डकुमेन्टेसन हुँदैछ, यस्तो छ हाम्रो डकुमेन्ट। बवाल भिड, बवाल भिड, सबजना डकुमेन्टेसन गर्दै। हाम्रो यहाँ हरियाणा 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 डकुमेन्टेसन सकाएर हामी अनि त्यसपछि प्र्याक्टिस सेसन सुरु हुन्छ। भिड भएर एकजना मात्रै छ, दुईजना चाहिँ उता लन्च गर्दैछ पछाडितिर। डकुमेन्टेसन गर्नेहरू झ्याउ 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 छ। यो फटाफट चाँडो चाँडो सकाएर अनि त्यसपछि प्र्याक्टिस सेसन सुरु गर्नुपर्छ, डकुमेन्टेसन र स्क्रुनिटी सकाएर। नाइस। गियर्स र बाइक स्क्रुटिन चेक भयो। बाइक चाहिँ यहाँ हाम्रो टेक्निसियनले लाँदैछ। यो गियर्स चेक भइसक्यो, ऊ त्यहाँ थियो स्क्रुटिनी चाहिँ। अब फर्किँदै अब ready to go, ready to ride. अब कुदाइदियो, चेन्ज गरेर स्क्रुटिनी चेक भइसक्यो, डकुमेन्टेसन डन भइसक्यो सबै, all set to race. Let's go for practice. श्रीदाईको bike छ अलिअलि बाइक रेडी हुनुलाई, फाइनलतिर रिभर गार्डहरू यस्तै यस्तै हाल्नु ओर्न काम गर्दै हुनुहुन्छ दाइले चाहिँ। त्यो भइसकेपछि दाइको पनि डन, अनि सँगै कुदाउनुपर्छ टोक्री। जाऊँ फटाफट पिटमा रेडी हौँ अनि छिर्दिउँ।
Pavin दाई रेडी हुँदै हुनुहुन्छ, यहाँ गोप्रो हाल्दै होइसिन्छ। के भन्नु छ मिस्टर पविन कार्की?
आज धेरै सिक्नु छ, धेरै इम्प्रुभ गर्नु छ।
हो, मैले चाहिँ चलाउन पाइनँ गाइज, मेरो सेसन दिउँसोदेखि मात्रै रे, त्यही पनि 3 बजेपछि मात्रै। हाम्रो टिम खाते हो। अनि यहाँ हुनुहुन्छ हाम्रो श्रीहरि पौडेल आफ्नो बाइकलाई हेर्दै। अनि उहाँले ट्रान्सपोन्डर पनि हालिसक्नु भएको छ र इन्स्टा 360 पनि। र उहाँको भिडियो कस्तो आउनेवाला छ हामी देख्नेवाला छौँ। Let's go, let's go, ल खोइ। म त खिचा खिचै भयो यार, खिचा खिचै भयो। चल्दिस दादा, चल्दियो। दाइ हलिडे आइरहेछ, के भएछ?
बसिरहेछन् गाइजहरू यहाँ। यहाँ छ बाइक्स। 2 बज्यो अहिले चाहिँ। अनि प्रो स्टकको सेसन टू होइन धेरै नै हो, अलि हाफ डे पछिको सेसन, फर्स्ट सेसन सुरु भयो। प्रो स्टक छिरिरहेछ। यो पछि अब 2:30मा हाम्रो छ। अब क्या छिर्छ यार यिनीहरू, फर्स्ट कर्नर बवाल छिर्छ। प्रो स्टक पछि अनि हाम्रो स्टक हुन्छ 10 मिनट जस्तो यतिको बस्छौँ, त्यसपछि गेट अप होम्ला। घामले पोल्यो यार। अघिकोमा चाहिँ गोप्रो सेटअप सब गरेर गएकोमा पञ्च ग्लोभ्सले थिचिँदै नथिचिरहेको त्यो क्लिक बटन रेकर्ड बटन नै। अब चाहिँ अब बरु रेकर्ड गरेरै जान्छु म यहीँबाट सिधै, पहिल्यै थिचेरै लामो भयो नि होस् बरु भिडियो काटौँला ओरौँला एउटा राम्रो उयो चाहिँ अनि काटेर राखौँला, के भन्छ राम्रो ल्याब चाहिँ, त्यसपछि त्यही आउँछ। ल्याङफ्याङवाला सुरुमा छिरेकोवाला त के भ्याउन, त्यत्रो त मसँग स्पेस पनि छैन। यहाँ छ सेटअप। अघि चाहिँ यो थिचिँदै नथिचिरहेको पन्जाले, म चाहिँ अनि लक्की भयो फेरि ह्याङ भयो क्या हो भनेर। Third no throttle right.
त्यही भ्लग ए अनि ल C8मा
गुला पनि
त्यही भएर स्लो भएको, त्यही भएर एक सेकेन्ड घटिरहेको छ।
भारी भयो। हामी चाहिँ रुममा आइसक्यौँ, डिनर पनि गरिसक्यौँ। आज वाइल्ड थकित, बवाले थकित आज। अनि भ्लग स्लग त्यस्तै नै भयो, काड गुलित गन्डो खरानी भयो।
जाडो भयो
के भयो भने फर्स्ट सेसन पुऱ्याएँ, सेकेन्ड सेसनमा बाइक बिग्रेर गुड्दा गुड्दै बाइक अफ भएर त्यो अफ भएको भिडियोसम्म चाहिँ खिचाएको छ। त्यसपछि त ठेलेर त्यत्रो तातो घाममा मैले त उकालो त्यो पुल सुल सब ठेल्नु पऱ्यो नि आफैले एक्लै बाइक।
उकालो पुल
अनि त्यो मार्सलले अलिअलि गऱ्यो,
कोही आएन,
कोही आएन नि लिन, रेस्क्यु नै आएन कोही पनि। अनि आधा किलोमिटर जति छ होला नि त्यहाँबाट, छैन त
यहाँ हाल्यो भने तर्सिन्छ हौ।
त्यो तातो घाममा आधा किलोमिटर जति बाइक ठेल्नु पऱ्यो, बाइक बिग्रेर त्यो ठेलेर ओरेर अनि त्यसपछि गएर अनि म त यतिकै बसिरहेँ चुपचाप पानी खाँदै।
यो हाल्यो हुन्छ। दादा यो फाइलै करप्टेड छ, यो दुइटा
वाइ अरू अरू कुन चाहिँ चल्छ?
करप्टेड छ, अरू चल्छ, यो चल्छ ल 8 मिनटमा।
ओ त्यही भयो नि, हेरौँ अब त्यो लास्टको भन्दा पनि भाइ अलिअलि खिचेको पनि करप्टेड रे, त्यो बिग्रिनुभन्दा अगाडितिरको खिचेको टाइपको पनि ल्याङ फ्याङ, न भ्लग न प्र्याक्टिसेसन न केही, खत्तम। अब आज एडिट पनि गर्न भ्याइँदैन होला सायद, अब त्यो उताबाट आउँदै ढिलो भइसकेको छ, डिनर सिनर खाएर अहिले 11 जस्तो बजिसक्यो।
भोलि क्वालिफाइङ छ, भोलि एउटा प्र्याक्टिस क्वालिफाइङ।
भोलि फेरि प्र्याक्टिस एउटा लास्ट रिमेनिङ र क्वालिफाइङ छ, त्यो अब बवाल हान्नलाई रेस्ट एउटा दामी लिनु परिहाल्यो। त्यो दामी लिनको लागि अब त्यही त हो नि, सुत्दिनुपर्छ, एडिट सिडिट गर्न भ्याइँदैन, फोन चार्जमा जोडिदिस् सुत्दिस्। भोलि फ्री प्र्याक्टिस र क्वालिफाइङलाई फोकस फोकस, रेस्ट रेस्ट। ल भोलि हामी भेट्छौँ। अब फेरि भोलि पनि भिडियो चाहिँ म बनाउँछु। यो गोप्रोले चाहिँ वाइल्ड धोका दिइरहेको छ क्या।
कुरै
भोलि चाहिँ अब इन्स्टा 360 हाल्छु कि त अब फेरि त्यो मलाई एडिटै गर्न आउँदैन, त्यही भएर हो क्या, झ्या लास्ट ल्याङ्छ क्या त्यो, हेर्नलाई चाहिँ हुन्छ, हाल्न गर्नलाई आउँदैन, त्यही भएर नि हो क्या।
त्यही यार,
अब हेरौँ भोलि के हुन्छ भोलि। अनि त्यो पनि अड्क्यो फेरि।
यो GoPro is not good man.
या
पट्टुमा मात्रै युज गर्नु
अर्को गोप्रो पनि छ त मसँग, तर यहाँ यस्तो गर्मी छ कि त्यो गर्मीले गोप्रो धेरै ओभर हिट भएरै त्यो हुन्छ क्या।
होला। Yes, could be man.
त्यो एकचोटि कहाँसम्म चल्छ, कहाँसम्म चल्छ, कति चल्छ हेरौँ त, त्यो चलाए जति त्यही अघि हामीले हेरेकै होला।
I think we should talk in English in vlog. त्यो होइन, त्यसपछिको लास्ट
त्यो पछि हेरौँ त, एक ल्याप भयो नि छ भने मैले अलिक कुदाएको थिएँ क्या त्यो बेलामा। ल भेटौँ ल अब भोलि साथीहरू। यस्तै हो, एउटा दुइटा अलिअलि रिफ्रेस पोइन्ट कहाँ बिग्रिएको छ कहाँ मिलाएको छ हेर्न खोज्या हो, त्यो पनि चलाएको छैन। Let's see. ल see you tomorrow, bye bye.
मुझे।